केपी ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारत भ्रमणमा जाँदैछन्। लामो अनुनय विनयपछि हुन लागेको प्रधानमन्त्री ओलीको यो भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आज हामी यस विषयमा चर्चा गर्दैछौँ। कृपया यो छोटो भिडियो हेरी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भारतबाट गर्नुपर्ने कुरूप परम्परा प्रचलनमा छ। सोही परम्परालाई पछ्याउँदै ओलीले 2081 असारमा प्रधानमन्त्री बनेपछि भारत भ्रमणको प्रयास गरे, तर भारतले भने कुनै प्रतिक्रिया जनाएन। त्यसपछि प्रधानमन्त्री ओलीले 2081 सालको असोजमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जानु अघि भारत भ्रमणको दोस्रो प्रयास गरे। त्यति बेला पनि भारतले वास्ता गरेन। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी ओलीको न्युयोर्कमै भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन वार्ता भयो। मोदीसँगको भेटमा ओलीले भारत भ्रमणको निम्ताको आशा गरे पनि त्यो सम्भव भएन। त्यसपछिका दिनहरूमा पनि ओलीबाट भारत भ्रमणको प्रयास भइरह्यो। त्यसका लागि उनले परराष्ट्र मन्त्रीदेखि परराष्ट्र मन्त्रालय मातहतका संयन्त्रहरू परिचालन गरे। त्यही सिलसिलामा युरोपबाट फर्कने क्रममा परराष्ट्र मन्त्री आरजु राणा 2081 पुस 4 गते दिल्ली रोकिइन्। 5 दिन दिल्ली बसेकी राणा भाजपा नेता राममाधव नेतृत्वको इन्डिया फाउन्डेसनको कार्यक्रममा सहभागी भइन् र पनि भारतीय प्रधानमन्त्री र विदेश मन्त्रीलाई भेट्न पाइनन्। मन्त्री राणाले दिल्लीमा भारतीय नेतृत्वसँगको सम्बन्धका आधारमा आफ्नो भारत भ्रमणको तारतम्य मिलाउने आशा प्रधानमन्त्री ओलीको थियो, तर मन्त्री राणाको प्रयास भने कामयाबी भएन। त्यसपछि गत अप्रिलमा बिमस्टेक सम्मेलनमा भाग लिन ब्याङ्कक पुगेका ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन वार्ता भयो। त्यसपछि पनि उनले भारत भ्रमणको निम्तो पाएनन्। भारत भ्रमणको प्रयास असफल हुँदा ओली 2081 साल मङ्सिरको पहिलो साता चीन भ्रमणमा गए। चीनसँग उनले बीआरआई सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर गरे। त्यसबाट भारत ओलीसँग झनै असन्तुष्ट बन्यो। खास गरी ओली र भारतबीचको सम्बन्धमा देखिएको उतार चढाव 2076 साल कार्तिक 16 गते भारतले नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेपछि सुरु भएको घटनाक्रमसँग जोडिन्छ। भारतले नेपाली भूमि समेटेर नक्सा जारी गरेपछि केपी ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपाली भूमि समेट्दै राजनीतिक नक्सा जारी गरेको थियो। उक्त नक्सा संविधान संशोधनसहित 2077 सालमा नेपालको सार्वभौम संसदबाट पारित भएको थियो। सोही नक्साका कारण असन्तुष्ट भारत ओलीले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्दा ओलीसँग झनै चिडियो। यिनै कारण भारत ओलीको भ्रमणमा अनिच्छा प्रकट गर्दै आएको थियो। तर 2082 साल साउन पहिलो साता प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री ओली भदौ 31 गते औपचारिक भारत भ्रमणमा जान लागेको कुरा सार्वजनिक गर्यो। अनेकौं यत्न प्रयत्न र अनुनय विनयका साथै मोदीसँग दुईवटा भेट हुँदा पनि नजुरेको प्रधानमन्त्री ओलीको भारत भ्रमण एकाएक कसरी जुर्न पुग्यो? ओलीसँग असन्तुष्ट भारत कसरी एकाएक उनलाई रातो कार्पेट बिछ्याउने निर्णयमा पुग्यो? ओलीको आसन्न भारत भ्रमणले यस्ता थुप्रै प्रश्नहरू उब्जाएको छ। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणको एजेन्डा भने सार्वजनिक भएको छैन। त्यस विषयमा आन्तरिक गृहकार्य हुँदै होला। तर ओलीले राष्ट्रिय मुद्दामा सम्झौता गर्ने शर्तमा उनको भारत भ्रमणको टुङ्गो लागेको चर्चा कूटनीतिक वृत्तमा छ। भ्रमणमा ओलीले भारतीय स्वार्थ अनुरूप सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतामा हस्ताक्षर गर्ने कुरा सार्वजनिक भएको छ। त्योभन्दा गम्भीर कुरा ओलीले लिम्पियाधुरा समेटिएको नेपालको नक्सालाई राजनीतिक नक्सा नभनी ऐतिहासिक नक्सा मात्र मान्ने शर्तमा उनको भारत भ्रमण तय भएको चर्चा कूटनीतिक वृत्तमा छ। यदि प्रधानमन्त्री ओलीले भारतलाई रिझाउन नेपालको सार्वभौम संसदबाट पारित लिम्पियाधुरा सहितको नेपालको राजनीतिक नक्सालाई कथम कदाचित ऐतिहासिक नक्सा मान्ने निर्णय गरेमा त्यसबाट नेपालको क्षेत्रीय अखण्डता र सार्वभौम सत्तामाथि गम्भीर प्रश्न उठ्नेछ। यदि ओलीले त्यस्तो निर्णय गर्न पुगेमा उनका लागि त्यो आत्मघाती निर्णय त सिद्ध हुने नै छ, साथसाथै मुलुक र जनतामाथि ठूलो धोका हुनेछ। यद्यपि राजनीतिक नक्सालाई ऐतिहासिक नक्सा भन्दैमा नक्साको संवैधानिक एवं कानुनी हैसियत भने गुम्ने छैन। र पनि प्रधानमन्त्रीबाटै त्यस्तो निर्णय भएको खण्डमा त्यो मुलुकको भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्तामाथिको गम्भीर घात हुनेछ। त्यो नेपाली जनताका लागि कुनै पनि मूल्यमा स्वीकार्य कुरा हुने छैन। यदि त्यस्तो निर्णय भए त्यसका विरुद्ध आम जनता जुनसुकै कदम चाल्न तयार हुनु पर्नेछ। आजको यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यो च्यानल समेत सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।